ड्यानियल, हाम्रो उसले त एक्वेरियम, अर्ग्यानिक एक्वेरियम। यस, हाम्रो एक्वेरियम चाहिँ यस्तो हुन्छ होइन साथी हो। सो यो घिरोला तल चाहिँ ड्यानियल र मेरो सेटअप रेडी गर्नेछौँ। ओके गाइज, अब चाहिँ यिनीहरूलाई रिलिज गर्ने। त्यस्तै भयो समथिङ आधा घन्टा जति चाहिँ मैले एकुमुलेट गरेँ।
वाइल्ड बेटा यार।
आम्बो हो त, यस्तो नदेखेको नि।
यो त पहिले यो त चौतारे चोकको खोलामा पाउँथ्यो।
मसिनो बच्चा मात्रै।
त्यो अर्को हो क्या, यो भनेको अर्कै हो क्या, यहाँ हेर्नु यी।
ए आज चाहिँ यति सफा भइसकेको छ। प्लान्टहरू पनि हामीले एक्स्ट्रा लगाइदिउँ होइन। आज यसलाई मजाले एकदम क्रिस्टल क्लियर हुनु पऱ्यो क्या। गाइस, अहिले चाहिँ बादल आएर म हल्का हाम्रो फिस ट्याङ्क सेटअपको लागि के हो श्रिम्पहरू र अनि हामी यहाँ ग्रास लिनु आएको, बेबी श्रिम्प।
म लाउँछु।
बिस्तारै उफ्रिहाल्छ नि फेरि यहाँ। गयो खोइ छोड, कहाँ गयो? गयो उस तल। सो गाइस, यो चाहिँ एक्वेरियमको लागि एकदम राम्रो छ।
यसलाई भन्छ कोरिएन्डर।
कोरिएन्डर है, धनियाँ जस्तो हुन्छ नि त grass.
Coriander water plant.
So guys, अब तपाईँहरूलाई म लाँदैछु मेरो फाइनल, हाम्रो फाइनल लुक कस्तो भयो त हाम्रो।
हेलो गाइस, आज हाम्रो भ्लगमा स्वागत छ।
आज हामी के गर्ने डेनु?
आज हामी एक्वेरियम बनाउने।
एक्वेरियम तिमीलाई राम्रो लाग्छ?
लाग्छ।
ओके त अब सो साथी, आज चाहिँ डेनियल र म मिलेर के बनाउने अरे?
स्ट्यान्ड।
आज डेनियलको छुट्टी, त्यही भएर के भएर छुट्टी?
आज हाम्रो छुट्टी हो।
गर्मी भएर। सो गाइस, हाम्रो सेटअप चाहिँ यो टक्क होइन, यो हाम्रो मम्मीको यो गिरोला छ कि। सो यो गिरोला तल चाहिँ ड्यानियल र मेरो सेटअप रेडी गर्नेछौँ चट्ट पाराले। ड्यानियल, हाम्रो उसले त एक्वेरियम, अर्ग्यानिक एक्वेरियम। यस, हाम्रो एक्वेरियम चाहिँ यस्तो हुन्छ होइन साथी हो। अब हाम्रो सेटअप चाहिँ यसमा हुन्छ। अनि हाम्रो ठाउँ चाहिँ हामीले त्यहाँ चुज गरेको छौँ, त्यहाँ राख्ने टक्क त्यसको छरी मुनि भरे देखाउँछु तपाईँहरूलाई। ल गाइस, अब ड्यानियल फिस, यसको फिस ट्याङ्क गर्नुमा मलाई बनाउनुमा हेल्प गर्नेहरू उसले। ल लाउनु त हो। सो हाम्रो फिस ट्याङ्क चाहिँ रेडी भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। Let's go. कस्तो लाग्यो साथी हो? अब यसमा चाहिँ हामीले के के भन्नुपर्ने हुन्छ ड्यानियल, भन्नु त?
सिमेन्ट, बालुवा, बालुवा,
बालुवा अनि अलिकति गिट्टीहरू लाउँदैन, ढुङ्गा गिट्टा गिट्टी, अलिक माटो, हामीले माटो चाहियो, अब ढुङ्गा पनि चाहियो, गिटी, घाँस त चाहियो कुरो हो।
सिमेन्ट, बालुवा, ढुङ्गा, घाँस,
अरू के के चाहियो भन्नु त?
पानी।
पानी त सबभन्दा इम्पोर्टेन्ट। ल अहिले चाहिँ हामी माटो खोज्नु गइरहेको छौँ। माटो चाहिँ हामी गार्डनदेखि लिन्छौँ, अनि हामीले अब गिटी बालुवाहरू पनि लिनुपर्छ, त्यो चाहिँ हामीसँग अलिअलि छ, त्यो कलेक्ट गरेर हामी तपाईँलाई देखाउनेछौँ। हामी यहाँदेखि साथी अब चाहिँ हामी टक्क गार्डनको माटो लाने।
खोइ
भरौँ न यसरी, भर न ड्यानियल, हातले भर। ओ यसरी
म त बोक्ने, म बोक्ने।
त्यसो बोक। अँ तिमी बोक्ने, बोक्दा हुन्छ। ल गाइस, माटो चाहिँ आइसकेको छ हाम्रो, अलिक यता बिस्तारै हो। अब हामी जाने कता?
बालुवा।
बालुवा कलेक्सनको लागि। ल अब हामी जाने बालुवा, let's go.
ल।
हल्का मिसाइदिउँ है, बालुवा मिक्स्यो भने चाहिँ अरू त सिधै त्यो चाहिँ हामीले प्लान्टको लागि चाहिँ यस्तो बनाउनु पर्ने हुन्छ होइन, त्यही भएर मिक्स हुन्छ। मस्त धुन पर्छ यसको भाइ ल। पुरा माटो, यसको माटोहरू चाहिँ मैला जति धुलो मैलाहरू सबै निकालिदिनु पर्छ क्या। त्यहाँ को को आएछ त नि?
हेर्नको लागि।
ड्यानियल्सको फ्रेन्डहरू पनि आएको, हेर्न आएको। के हेर्न आएको हौ साथीहरू? फिस ट्याङ्क कहाँ छ त नि?
त्यहाँ पछाडि तपाईँ।
बनाउँदैछु है। अनि ड्यानियलको फ्रेन्डहरू त लजाएको लजाएको गरेर त नि, दुईजना भाग्यो त नि, दुईजना भान्जी रह्यो त नि। कता गएको कुना कुना दुईजना? गाइस, ड्यानियलको साथीहरू आएको, ड्यानियलले बोलाएको अरे क्या मेरोमा आज फिस ट्याङ्क बन्दैछ भनेर होइन। अब हेरौँ, प्रिपेरेसन चलिरहेछ। अब यो पानी चाहिँ हल्का अब सेटअप हुनु टाइम लाग्छ, पानी सेट भएर हामी तपाईँहरूलाई देखाउनेछौँ बनाएर।
1 hour later.
साथीहरू, आज हाम्रो फिस ट्याङ्क रेडी भइसकेको छ। यो सामानहरू माटो, ढुङ्गा, पानी, गिटी, यो ट्याङ्क फिस ट्याङ्क।
हो र ल। अब हामीले यो हाम्रो फिस ट्याङ्कलाई चाहिँ, अर्ग्यानिक फिस ट्याङ्कलाई चाहिँ हामीले कहाँ राख्नेछौँ टक्क भन्दाखेरि यो चाहिँ मम्मीको घिरौलाको छ कि झ्याङहरू, ठ्याक्क त्यसको मुनि चाहिँ के हुन्छ भन्ने मलाई चाहिँ के लाग्यो भन्दाखेरि हामीले त्यसको ठ्याक्क यो झाङको मुनि राख्यो भने चाहिँ अलिक घामदेखि पनि बस्ने, शीतल पनि हुन्छ जस्तो लाग्यो हाम्रो फिस ट्याङ्क। सो अब हामी त्यहाँ गएर सेटअप रेडी गर्नेछौँ। ल साथीहरू, हामी चाहिँ अहिले ठ्याक्क भन्दाखेरि यो हाम्रो मम्मीको बिरौलाको बोट मुनि छौँ, झ्याङ मुनि। अनि हाम्रो सेटअप चाहिँ यहाँ रेडी भएको छ। केटाहरूको यहाँ टक्क लगाइदिँदै यहाँ चाहिँ के हुन्छ भन्दाखेरि शीतलमा रहन्छ नि त होइन, टक्क यहाँ घाम पनि हुँदैन। माथिको झरी पऱ्यो भने चाहिँ अब अलिक सेल्टर लगाइदिनु पर्ला होला, तर घाम छ अहिले झरी पर्दैन होला जस्तो लाग्यो। सो यतिको बनिरहेको छ। अब टक्क पाराले यहाँ लगाइदिने हामी फिस ट्याङ्क, अनि सेटअप रेडी गर्ने, अनि माछा रिलिज गर्ने, हेर्दै गर्ने त। ओके गाइस, हामीले सेटअप चाहिँ रेडी गरिसकेको छौँ। अब यसमा चाहिँ हल्का एक्वेटिक प्लान्टको कलेक्सन छ हल्का होइन। त्यहाँदेखि फेरि यहाँ पानी लाउने, पानी लगाइसकेपछि चाहिँ हामीले कमसेकम यसलाई 3 5 6 7 8 घन्टा चाहिँ यसलाई सेट हुनु नै लाग्छ, किनकि धमिलो हुन्छ नि त नि। सेट भएपछि अनि हामी के लाउने यसमा?
पानी।
पानीमा के लाउने?
माछा।
माछा। कतिको एक्साइटेड छौ तिमी दुईजना?
100।
100% एक्साइटेड। तिमी?
200।
200%। ल अब हो, ल ठिक छ।
म त भन्दा पनि 1000।
त्यसो भने अब त्यो चाहिँ हामीले बनाएर थाहा हुन्छ होइन साथी हो। अब यसमा हल्का प्लान्ट लगाइदिन्छु एकपट्टि, यो चाहिँ चाहिन्छ नि त नि।
पापा, टेनको टेबल भन्ने।
हुन्छ, अहिले टेबल भऱ्यो भने ल गुड। अनि त्यहाँदेखि हल्का फ्लावरहरू प्लान्टहरू पनि छ एक्वाटिक प्लान्ट, त्यो पनि लानु अनि माछा लाउने। Sit down setup, let's go. ल साथी, हाम्रो चाहिँ यतिको सेटअप रेडी भयो। अब यसमा अलि अलिक प्लान्ट लाउने, अनि भरे पहिले चाहिँ पानी धमिलो छ एकदम होइन, एकदम क्लियर भएपछि तपाईँलाई देखाउँछु नि।
One eternity later.
Okay guys, कति घन्टा भन्दाखेरि 12 घन्टा बढी भइसक्यो। ए don't touch.
Fees चाहिँ खोइ?
पानी हेरौँ है, पानी कतिको क्लियर भएछ हौ। सो गाइस, हिजो चाहिँ यत्तिको थियो, देख्न सक्नुहुन्छ।
780।
हिजो चाहिँ यत्तिको थियो, अहिले चाहिँ आज चाहिँ यति सफा भइसकेको छ। प्लान्टहरू पनि हामीले एक्स्ट्रा लगाइदिउँ होइन। आज यसलाई मजाले एकदम क्रिस्टल क्लियर हुनु पऱ्यो क्या। तर हाम्रो अझै सेटअप बाँकी छ, यता हामीहरू प्लान्ट्सहरू लाउँछौँ होइन छेउछाउमा।
म त पनि।
ओके, प्लान्टहरू लाउँछौँ अनि त्यसपछि फाइनल लुक देखाउँछौँ।
खोइ फिस चाहिँ?
फिस अब यो पानी क्लियर हुन्छ नि, त्यसपछि हामी फिस लगाएको पनि भिडियो देखाउनेछौँ। तर अब हुन्छ नि पानी सेट हुने अलिक टाइम लाग्छ क्या, किनकि अब यसमा प्रपर यसको लेभल मिलाउँदा गर्दा चाहिँ अब लाउनु त सक्छु मैले माछा यसमा, तर के हुन्छ सिधै डेड भइदिन्छ क्या। त्यही कारणले चाहिँ हाम्रो पानी सानी सेट हुनु टाइम लाग्छ। तर हामी तपाईँलाई दिनौँ अपडेट दिन्छौँ, म किन केटो भन् त।
हो।
गाइस, अहिले चाहिँ बादल आएर म हल्का हाम्रो फिस ट्याङ्क सेटअपको लागि के हो श्रिम्पहरू र अनि हामी यहाँ ग्रास लिनु आएको। अस्ति हामीले यहाँ देखिरहेको थियौँ एक्वेरियम ग्रास, ऊ यहाँ चाहिँ
छोडेर गएको छु। यो प्लान्ट कस्तो बाक्लो हो यार।
यो होइन, उता तल छ क्या यो।
यो अर्को घाँसवाला क्या।
त्यो अब यहाँ हामी पक्रेर टक्क पाराले श्रिम्पहरू पक्रिने अनि क्र्याब भेटायो भने क्र्याब यहाँ चाहिँ यो मेन चाहिँ हो यो र यो नि यहीँ रहेछ ट्याक्क। सो गाइज यो चाहिँ एक्वेरियमको लागि एकदम राम्रो छ।
यसलाई भन्छ कोरिएन्डर,
कोरिएन्डर है, धनियाँ जस्तो हुन्छ नि त ग्रास।
वाटर प्लान्ट भन्छ।
तर अस्तिभन्दा निकै ऊ भएछ है ड्यामेज है।
ड्यामेज होइन, ऊ त्यो बुढो छिपेको प्लस फैले पनि छ। हामीले 2-3 त्यान्द्रा पनि छोडेर गएको।
हो ए हो त नि, मजाले फैलेछ। ल गाइस टिप्दिउ त मैला सोल्टी, मेरो हात हल्का भयो कि
अलिक नयाँ नयाँ बेबीहरू लानुपर्छ।
नयाँ नयाँ जराहरू पनि भएन भएन। यो चाहिँ हाम्रो नयाँ सेटअपको लागि गर्दैछौँ। तर हाम्रोतिर
कता गयो होला
चाहिँ यो चाहिँ राम्रो छ कि खोला छेउछाउ छ। अनि हामीले एक्वेरियम प्लान्टहरू चाहिँ यो कति महँगो पर्छ है
मान्छेले किन्दाखेरि यो एक त्यान्द्राको 25 रुपियाँमा, यत्रो त्यान्द्रालाई पनि 25-50मा हुन्छ यस्तो एक्वेरियम दोकानमा गयो भने।
25, अस्ति त मलाई 250 भन्दै थियो।
त्यो अर्कै खालको हो त्यो ऊ चाहिँ हो।
त्यो ल यति हुन्छ ल पक्ड त।
यति हो नि
अब हामी अर्को प्लान्टको तर्फ जान्छौँ साथी हो। अनि त्यसपछि हल्का जाल पनि हाल्छौँ श्रिम्पको लागि।
त फिनिस फिलिप्त भएछ र।
यो पनि दामी छ। उता उता छेउको लैजाउँ न त्यो मसिनो।
यो लानु, यो त अर्कै प्लान्ट हो त्यो।
यही हो क्या, यही हो, हेर न यो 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 योबाट तान त बबाल रहेछ है यिनीहरू त। अस्ति पनि लगेको कि, तर अलिक सेटअप ढिलो भएर चाहिँ हाम्रो अलिक बस इनफ। ओए यो त कति पर्थ्यो होला है एक्वेरियम सपमा सबै बोक।
ल नरड
ल गाइस यो पनि हाम्रो सेटअपमा जान्छ, यो पनि हाल न ड्याबजिप हालिदिउँ न, के छ यो नयाँ नयाँ चाहिँ।
श्रिम्पहरूलाई चाहिँ फेरि राम्रो हुन्छ नि यो।
Let's go. ल गाइस एक झ्यापमा यार कसम गफ मलाई भन्दा तिमीलाई थाहा छ नि त।
वाइल्ड बेटा हेर्नु, कसम वाइल्ड बेटा हो। यहाँ सुन, काली चापड भने यो हेर्नु त, यो यस्तो काली चापड हुन्छ हेर्नु त, यसको फिन्चहरू यी अब मर्छ भरे।
गाइस आम्बो हो रहेछ यार। ओए यार ओए आम्बो हो त, यस्तो नदेखेको नि मसिनो बच्चा मात्रै।
वाइल्ड बेटा यार, यो त पहिले यो त चौतारे चोकको खोलामा पाउँथ्यो, त्यो अर्को हो क्या, यो भनेको अर्कै हो क्या। यहाँ हेर्नु यी वाइल्ड, यी मुखहरू हेर्नु यी, यो मेल हो कि फिमेल हो तर वाइल्ड बेटा गाइस।
ए ओ निकाल, ओए हो त निकाल निकाल बिस्तारै। गाइस गाइस आम्बो ए ए ओए पानी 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 आम्बो ओए ओए
बिस्तारै वेट वेट, खोइ पानी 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 खोइ त देखाउनु त देखाउनु, यसको पखेटा ऊ हेर्नु, ऊ देखो यसको त दाइ यत्रो लामो फिन्च हुन्छ। पहिले हामीले पर चौतारे चोकको खोलामा छ नि पार्दाखेरि यत्रो निलो कलरको फिन्च हुन्छ।
ओ भाइ यार आम्बो कहाँदेखि परेछ यार, हेर्नु न हेर्नु
यहाँ हेर्नु तपाईँले होइन वाइल्ड बेटा अरू पनि होला वाइल्ड बेटा गाइस।
गाइस हाम्रो ए क्र्याब लैजाउँ न त नि एउटा यो, तर यो धेरै ठुलो भयो यार यो क्र्याब।
क्र्याप नला न वाइल्ड बेटा त्यो सफा गर्नु त जालहरू
ठिक ठिक साइज छ क्र्याबको
ऊ यहाँ छ,
कहाँ?
यिनीहरू ऊ हो हातमा खाइसक्यो।
ओ यो चाहिँ ठिक छ, ए धेरै खाँदैन
के गर्ने अब रिटर्न हुने कि हाल्नु त्यतातिर यतातिर होइन, तलको त्यो दहमा हान्नु अघिको परेको ठाउँमा वाइल्ड बेटा परेको ठाउँमा।
यो रिटर्न जाउँ
यसलाई म त एक थप्कामा बित्तिकै थाहा पाइहालेँ क्या,
हो। सो गाइस भाइहरूले भन्दाखेरि चाहिँ यो चाहिँ रेयरै रेयर जस्तो रहेछ नि यो माछा। अघिको कहाँ गयो?
नपत्ता भएर सर्च गर्नु।
ओए
यता कहाँ लुकेपछि यो यिनीहरू झारमा लुक्नु पसन्द गर्छ क्या।
ल गाइस ओके, अब हामी रिटर्न ब्याक गर्ने, तल पनि हान्दै जान्छौँ।
कता गयो कता गयो।
ओए ठिक छ नि यतिको।
तर यो घाँस रह्यो भने चाहिँ तपाईँले होइन, यो धेरै बाक्लो घाँस भयो भने चाहिँ बेटा यो गप्पीको बच्चाहरू हुन्छ नि लुक्ने सर्भाइभ गर्छ अरे क्या, यिनीहरूलाई त्यो ब्रिडिङ बक्स नराख्दा पनि हुन्छ।
एउटा बिचमा लगाइदिउँ है। बेबी श्रिम्प
यो त जिन्दा छ त।
के चाहिँ जिन्दा क्र्याब
यो मलाई लाउँछु।
बेबी श्रिम्प बिस्तारै उफ्रिहाल्छ नि फेरि यहाँ गयो। खोइ छोड कहाँ गयो? गयो उस तल।
म पनि अझै लाग्छु।
अब कुन चाहिँ लगाऊ भन्दाखेरि यो पो त डेड भइसकेको छ त।
Bye bye.
ला बेबीहरू यो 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 मसी यो सानो ल उफ्रिन्छ यो। हात पक्ड पहिला, पक्ड पक्ड न हातमा, रिलिज गरिदियो। बाई बाई उता गयो।
यहाँ गयो, यहाँ गयो।
अब कुन चाहिँ बाँकी रह्यो?
यो डेड छ।
ला यो त डेड भएछ,
यो पानीमा मऱ्यो। यो पानी
यसलाई पनि रिलिज गर्नु। क्र्याबलाई घाइते छ, जति बस्छ बसोस्। सो गाइज हामीले सबैलाई रिलिज त गरौँ, अब कहाँ कहाँ गएर लुकिरहेको होला, अब भोलि बिहानी आएर हेर्नुपर्छ ल डिनु।
खोइ क्र्याब। ल।
Bye bye. Okay guys, अब चाहिँ यिनीहरूलाई रिलिज गर्ने। त्यस्तै भयो समथिङ आधा घन्टा जति चाहिँ मैले एकुमुलेट गरेँ, बिस्तारै छोड्दै त।
आफै जान्छ बिस्तारै। ए तिमी यता आइछौ, सोल्टी सोल्टी यता जाऊ, यता यता गयो एउटा। Bye bye. बुझान त पुरा खतरा छ त। यहाँ एउटा गयो, एउटा तल छ। सो गाइज, अब तपाईँहरूलाई म लाँदैछु मेरो फाइनल, हाम्रो फाइनल लुक कस्तो भयो त हाम्रो एक्वेरियम सेटको। ल यस्तो सेटअप छ लास्ट फाइनल है गाइजहरू। हेर्नुहोस् है, सानोबाट यहाँ चाहिँ यो चाहिँ ब्रिडिङ सेटअप यहाँ चाहिँ फिसेसहरू छ। हेलो होली मोली फिस देखिँदै छैन रहेछ त। सो गाइज, सेटअप चाहिँ यस्तो भयो नि फाइनली। अब ड्यानियलको लागि सबै छ, ड्यानियल छैन, स्कुल गएको छ। सो यति नै छ आज यसपालिको भ्लग होइन। सेटअप के कस्तो हुन्छ अहिले चाहिँ म यहाँ सेटअप टक्क भनेपछि त्यो अघि अस्ति देखाएको होइन, त्यो घिरौलाको झाउमुनि छु। अझै धेरै नै सेटअपहरू गर्नु छ, तर फाइनल चाहिँ यस्तो भयो। अब पछि के के डेभलप हुन्छ सबै देखाउनु छु तपाईँहरूलाई, हेर्दै गर्नु होला। Let's go.